जय मातादी, जय भवानी। यो चाहिँ चारालीको पाउ पाथीभरा माताको थान यहाँ दर्शन गर्दैछन् भक्तले। यो बक्साभित्र चाहिँ माता भवानीको प्रतिमा राखेको छ। त्यो अगाडि 5वटा पाउ राखेको छ। यहाँ ध्यान गर्नुहुँदैछ भगवतीको। यो मन्दिर चाहिँ झिलझिले पाउ पाथीभरामा फुल चढाउँदै गरेको र माता रानीलाई पुकार्दै गरेको। यहाँ चाहिँ हाम्रो सबै भक्तजनहरू सबै माताहरूले मिलेर यहाँ हवन गर्नुहुँदैछ माता रानी भवानीलाई। सबै माता रानीलाई हवन गरे पश्चात ताप्लेजुङ पाथीभरामा अवस्थित माताको मूल शक्तिपीठमा पूजा आराधना श्रृङ्गार चढाउँदै गरेको अनि पाथीभरा भगवतीको यो मूल पीठ उत्पत्ति स्थानमा भाकल पूजा गर्दै गरेको र गुरु दिल्ली गुरुले ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी तुमको निसदिन ध्यान हरि ब्रह्मा शिवरी ओम जय अम्बे गौरी भन्दै गरेको माता रानी पाथीभरालाई। यहाँ चाहिँ आरती पश्चात भगवतीलाई जल फुल फल श्रृङ्गार अर्पण गरेर टीका चुरा ऐना सबै माता भवानी पाथीभरा पञ्चकन्या सिद्ध कालिका पीठलाई अर्पण गरेर भगवती माताका चरण कमलमा जय आमा पाथीभरा भन्दै स्तुति गर्दै माता भवानीसँग बल वरदान शक्ति आयु माग्दै गरेको र देवी भगवतीको चरण कमलमा उहाँ पुग्न नसकेर यहीँबाट नमो नमो गर्दै मा भवानीको चरणमा दण्डवत गरेर चाहिँ माता रानीको आशीर्वाद पाऊँ भनेर चाहिँ यहीँबाट सम्पूर्ण भक्तले सम्झिनु होला। जय माता दी, जय मा भवानी। अनि त्यस पश्चात भक्तले चाहिँ यहाँ देवीको गाना गाउनु हुँदैछ, माता रानीलाई जय अम्बे जय अम्बे गरेर स्तुति गर्नुहुँदैछ। जय अम्बे जय मा भवानी।